स्वागत छ फेरि हाम्रो आज च्याप्टर 2 सुरु हुँदैछ। च्याप्टर 2 मा चाहिँ अब के छ भन्दा बिजनेस स्टडिजको च्याप्टर 2 मा छ बिजनेस आइडिया, हैन। हामीले बिजनेस भने के हो, बिजनेसको टाइप्सहरू के के छन्, क्यारेक्टरिस्टिक्सहरू के छन्, सबै पढ्यौँ। अब आज चाहिँ हामीले के पढ्छौँ भन्दा बिजनेस आइडिया भने के हो यो च्याप्टर 2 अन्तर्गत। अब यसमा सुरुमा के लेखेको छ भन्दा हामीले एकदम समरी सर्ट तरिकाले गइरहेको छौँ, तपाईँहरूलाई थाहा छँदैछ। Meaning of business organization, business organization भनेको के हो त भनेको refers to the form or structure under which business activity भनेको बिजनेस एक्टिभिटिजहरू चाहिँ कसरी रन हुन्छन् त, होइन, कुन आधारमा रन हुन्छ त, त्यसको स्ट्रक्चर भनेको के हो, बिजनेस अर्गनाइजेसन हो। यसले के के डिफाइन गर्छ, ओनरसिप को हो, म्यानेजमेन्ट के हो, दायित्व लायबिलिटी के हो, होइन, distribution of profit in a business, हरेक कुरा डिफाइन गरेको के हुन्छ, एउटा संस्था हो, होइन। अब क्लासिफिकेसन अफ बिजनेस अर्गनाइजेसन, मैले तपाईँलाई फर्स्ट च्याप्टरमा भनेको थिएँ, बिजनेस एकजनाले रन गर्नेवाला पनि हुन्छ, मल्टिपलजनाले रन गर्ने पनि हुन्छ। Business organization are broadly classified into following types. एउटा सोल ट्रेडिङ कन्सर्न, अर्को partnership firm, joint stock company, cooperative organization, public enterprises है। यसमा जम्मा पाँचवटा छ, तपाईँहरूले याद गर्नुहोला, धेरै स्ट्रेस नलिकन याद गर्नु। Sole trading concern, partnership firm, joint stock company, cooperative organization, public enterprises है। अब यसमा अब सुरुमा हामी पढौँ सोल ट्रेडिङ कन्सर्न। मिनिङ हेर्नु त, सोल भनेको के हो, एकजना एक्लो व्यक्ति। ल, a sole trading concern is a business owned, managed and controlled by a single person भनेको यस्तो खाले अर्गनाइजेसन हो, यस्तो खाले बिजनेस हो जुन चाहिँ के अरे आउन्ड भनेको आफैले उ गरेको छ, आफैले लिएको छ, आफैले म्यानेज गरेको छ र आफैले कन्ट्रोल गरिरहेछ एक सिङ्गल पर्सनले, जसमा चाहिँ उसको पूर्ण रूपमा हरेक कुरा, हरेक नाफा अथवा हरेक घाटामा चाहिँ उसको आफ्नै स्वामित्व रहन्छ, उसले आफैले बेयर गर्नुपर्छ। यसको विशेषता के हो त, सिङ्गल ओनरसिप हो, एकजना मात्र ओनर हुन्छ, एकजनाले मात्र म्यानेज गर्छ। अनलिमिटेड लायबिलिटी, दायित्व चाहिँ अनलिमिटेड हुन्छ है। यसमा चाहिँ जति पनि दायित्व आउँछ उसले अनलिमिटेड दायित्व सबै आफूले बेयर गर्नुपर्छ एकजना मान्छेले। नो सेपरेट लिगल एक्जिस्टेन्स भनेको, लिगल एक्जिस्टेन्स भनेको जस्तै प्राइभेट लिमिटेड जस्तोमा चाहिँ यसमा अर्को लिगल एक्जिस्टेन्स क्रिएट हुँदैन, भनेको यही मान्छे नै, यो व्यक्ति नै चाहिँ नि के हुन्छ, सबै कुराको हकदार हुन्छ। इजी फर्मेसन एन्ड डिजोल्युसन भनेको यसलाई दर्ता गर्न पनि सजिलो छ र यसलाई खारेज गर्न पनि सजिलो छ। डाइरेक्ट कन्ट्रोल बाई ओनर, हैन, डाइरेक्ट कन्ट्रोल भनेको ओनरले नै पुरै कन्ट्रोल गर्न सक्छ। अर्को भनेको यसको फिचर लिमिटेड क्यापिटल चाहिँ, इन्भेस्टमेन्ट क्यापिटल चाहिँ यसको थोरै हुन्छ है। हरेक कुराको चाहिँ बिजनेसको चाहिँ के हुन्छ, आफ्नै फाइदा हुन्छ, आफ्नै बेफाइदा हुन्छ। हामी अब जाउँ फाइदामा। Advantage, easy to establish and close. अहिले त्यहाँ फिचरमा थियो, सजिलोसँग इस्टाब्लिस गर्न सकिन्छ, दर्ता गर्न पनि सजिलो छ, क्लोज गर्न पनि सजिलो छ हो। Quick decision making, quick decision making के आधारमा छ भन्दा चाहिँ यसमा चाहिँ सोल ट्रेडिङ कन्सर्न भनेको एकजनाले मात्रै गर्ने हो है। एकजनाले अब केही झ्याप्प केही गर्छु भनेर एकजनाले डिसिजन लिए पुगिहाल्यो नि त है। यसमा चाहिँ अब यसलाई सोध्नु पर्ला त्यसलाई सोध्नु पर्ला भन्ने छैन, यो कारणले गर्दा क्विक डिसिजन मेकिङ हुन्छ। तर यसको चाहिँ यही एडभान्टेजबाट यसको डिसएडभान्टेज पनि के छुट्याउन सकिन्छ भन्दा सिङ्गल मान्छेले गरेको डिसिजन, क्विक डिसिजन चाहिँ कहिलेकाहीँ लसतर्फ पनि धकेल्न सक्छ है। भनेको एकजनाले गरेको इमेच्योर तरिकाले चाहिँ डिसिजन गर्दा लसतिर पनि जान सक्छ। कम्प्लिट कन्ट्रोल, अहिले भनिसकेको थिएँ, सबै चाहिँ नि कम्प्लिट आफैमा मात्रै हुन्छ चाहिँ स्वामित्व, सबै चाहिँ आफैले कन्ट्रोल गर्ने हो। सेक्रेसी अफ बिजनेस आफैमा मात्रै निर्मित रहन्छ, के के छ कसो छ सेक्रेट कुरा आफैसँग रहन्छ। पर्सनल मोटिभेसन पनि यसको एउटा एडभान्टेज रहन गएको छ। साथसाथै डिसएडभान्टेजमा अहिले हामीले लिमिटेड क्यापिटल भनेको थियौँ हैन। लिमिटेड क्यापिटल हुने बित्तिकै के भयो भन्दा हामीले चाहे अनुसारको ग्रोथ र एक्सटेन्सन बिजनेसलाई गर्न सक्दैनौँ है। अर्को भनेको चाहिँ अनलिमिटेड लायबिलिटी, दायित्व त कति हो कति हो निश्चितै छैन, दायित्व चाहिँ एकदम बढी हुन्छ है, अनलिमिटेड हुन्छ दायित्व। अर्को लिमिटेड म्यानेजरियल एबिलिटी, मैले अहिले एडभान्टेजको टूमा के भनेको थिएँ भन्दा quick decision making, quick decision मेकिङले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ लस बेहोर्न पनि सक्छ। त्यो भनेको लिमिटेड म्यानेजरियल एबिलिटी, त्यो एउटै मान्छे त सबै हरेक कुराको सर्वगुण सम्पन्न त हुँदैन, उसले गरेका डिसिजनहरू पनि कहिलेकाहीँ चाहिँ चिप्लिन सक्छन्। त्यो कारणले गर्दाखेरि पनि लस बेहोर्नु पर्न सक्ने हुन्छ। त्यसै कारणले गर्दा यसलाई लिमिटेड म्यानेजरियल एबिलिटीमा डिसएडभान्टेजको रूपमा राखिएको छ। ल्याक अफ कन्टिन्युटी भनेको एकजना मान्छेले गरिरहँदा चाहिँ कन्टिन्यू नहुन पनि सक्छ। अर्को भनेको लिमिटेड ग्रोथ, ग्रोथ चाहिँ लिमिटेड छ नि त, जति नै एक्सपान्ड गर्छु भने नि एकजना मान्छे बिचरा टुपुर्केले कति चाहिँ लिमिटेड ग्रोथ गर्ने त भनेको कहीँ न कहीँ गएर यसको ऊ सीमित हुन्छ। अर्को हाम्रो थियो बिजनेसको टाइप्सहरूमा अथवा सरी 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 कहाँ कहाँ पुग्यो फेरि, बिजनेसको टाइप्सहरूमा के छ भन्दा अर्को छ पार्टनरसिप फर्म। पार्टनरसिप फर्म भनेको चाहिँ पार्टनर भनेको a firm business owned and managed by two or more person who agree to share profit and loss according to an agreement. यही हो भनेको यहीँबाट डेफिनेसनबाट बुझियो, दुई अथवा दुईजनाभन्दा बढी मान्छे जसले चाहिँ के चाहिँ एग्री गरेका छन् भने के कन्ट्र्याक्ट गरेका छन् भने नाफा घाटा चाहिँ आफै आफैले चाहिँ नि बेहोराउँला, जति छ त्यही अनुसार नाफा भयो भने बेहोराउँला, घाटा भए पनि बेहोराउँला भनेर राखेका छन्। अब यसमा टाइप्स अफ पार्टनर भनेर पनि थोरै राखिदिएको छ। एक्टिभ पार्टनर भयो, स्लिपिङ पार्टनर भयो, नोमिनल पार्टनर भयो, माइनर पार्टनर भयो, सेक्रेट पार्टनर भयो। त्यस्तो धेरै इम्पोर्टेन्ट छैन यो, यसको लागि चाहिँ फर्दर स्टडी गर्नु पऱ्यो भने तपाईँले यसो बुकमा यसो हेर्नु होला है, म धेरै यसलाई डिस्क्राइब गर्दिनँ। अब यसको फिचरमा चाहिँ जाऊँ है। डिफिनेसनमै थियो टु अर मोर पर्सन हो, डिफिनेसनकै कुरा हो। एग्रिमेन्ट एमङ पार्टनर भनेदेखि सेयर प्रफिट एन्ड ल हेर्नु त, यो तिनवटा त चाहिँ नि अहिले भर्खरै यो टपिक के अरे डिफिनेसनमै छ। अब थपिएको भनेको unlimited liability, mutual agency, no separate legal existence. यो पनि यो तिनटै कुरा पनि कहाँबाट आयो भन्दा चाहिँ यो सोल जस्तै छ, यसको पनि, यसको डिस्क्राइबेसन पनि, यसको फिचर सोल, यसको र सोलको फिचर सेम छ, अहिले पढाए जस्तै हो। यसलाई म फिचरमा धेरै डिस्कसन गरिनँ। एडभान्टेज गरौँ, More capital than sole trade भनेको एकजनाले लगानी गर्नु र दुई अथवा दुईभन्दा बढी लगानी गर्नुमा त अभियसली क्यापिटल धेरै हुन्छ, क्यापिटल धेरै हुने बित्तिकै इन्भेस्टमेन्ट धेरै हुन्छ हो, त्यो कारणले गर्दा यो एडभान्टेजमा पऱ्यो। अर्को भनेको डिभिजन अफ वर्क, एकजना मान्छेले सबै यता नि भ्याउने उता नि भ्याउने, जताततै दौडिनु पर्दैन, किनकि दुई अथवा दुईजनाभन्दा बढी मान्छे भइसक्यो यसमा कामको बाँडफाँड गर्न सकिन्छ। बेटर डिसिजन मेकिङ, एउटाले निर्णय दिनु र 10जना 15जनाले निर्णय दिनुमा केही न केही राम्रो कुरा आउँछ। अर्को भनेको यो पनि त्यस्तो गाह्रो छैन फर्मेसन गर्न, इजी फर्मेसन छ, फ्लेक्सिबल पनि छ है। अनि अब डिसएडभान्टेज त अब एडभान्टेज जानेपछि डिसएडभान्टेज त फ्याट्ट आइहाल्छ है। अब यो unlimited liability as it is भइहाल्यो, दायित्व चाहिँ अनलिमिटेड हुन्छ। पोसिबिलिटी अफ कन्फ्लिक्ट किन हुन्छ त भन्दा चाहिँ एकजना भए पो एउटै कुराले भन्छ सकियो, अब दुई अथवा दुईभन्दा धेरै मान्छे भएपछि यसले भनेको कुरा उसलाई मन नपर्ला, यसले भने बीलाई मन नपर्ला, बीले भने सीलाई मन नपर्ला, हानाहान होला हो। त्यो कारणले गर्दाखेरि यो डिसएडभान्टेजमा पर्यो। यसमा पनि ल्याक अफ कन्टिन्युटी के कारणले भन्दा यी दुईवटा कारणले गर्दा ल्याक अफ कन्टिन्युटी आउन सक्छ। अर्को भनेको यसलाई limited capital, more capital than sole trade त हो, तर लिमिटेड भनेको धेरै क्यापिटल त हुँदैन नि त, चार पाँचजना दुई कहिलेकाहीँ पार्टनरमा दुईजनाले मात्र काम गर्लान् होइन, दुईजनाको पनि पार्टनरसिप होला, तर यसमा क्यापिटल चाहिँ लिमिटेडै हुन्छ। रिस्क अफ इम्प्लाइड अथोरिटी भनेको जसलाई हामीले अथोरिटी दिन्छौँ त्यसबाट चाहिँ घोटाला भयो भने चाहिँ रिस्क हुन्छ नि त, त्यो हो। ल आयो अब गजबको आयो joint stock company. Joint stock company the voluntary association of person form under the Company Act with separate legal existence, limited liability and perpetual succession. ल जोइन्ट स्टक कम्पनी भनेको कस्तो रहेछ त? ल यहाँ यति तिनवटा चाहिँ हेर्नुहोस् है, यति तिनवटा अहिले यसमै आउँछ फेरि। जुन चाहिँ कम्पनी एक्ट अन्तर्गत चाहिँ एसोसिएट हुन्छ, जसमा चाहिँ सेपरेट लिगल एक्जिस्टेन्स भनेको व्यक्तिभन्दा पनि कम्पनी नै लायबल हुन्छ कि दायित्व चाहिँ कम्पनीमा हुन्छ होइन, दायित्व चाहिँ लिमिटेड लायबिलिटी भनेको इन्डिभिजुअललाई चाहिँ दायित्व चाहिँ कम हुन्छ, भनेको यति तिम्रो यति तिम्रो यति भनेर छुट्टै हुन्छ। र पर्पेचुअल सक्सेसन यसको प्रपर्टिजमा पर्छ। यस्तो कस्तो कस्तो कम्पनी हुन्छ त भन्दा एउटा प्राइभेट लिमिटेड हुन्छ, एउटा पब्लिक लिमिटेड हुन्छ। अब डिफिनेसन अनुसार फिचरमा जाउँ, के भनेको सेपरेट लिगल इन्टिटी भनेको यो एउटा पार्टनरसिप अथवा के अरे सोल ट्रेडिङ भनेको चाहिँ सेपरेट लिगल इन्टिटी होइन। यसमा चाहिँ यो प्राइभेट लिमिटेड अथवा पब्लिक लिमिटेडमा चाहिँ व्यक्ति र चाहिँ व्यक्ति भने चाहिँ नि छुट्टै हुन्छ, कम्पनी भने छुट्टै हुन्छ। लिगल कम्पनी नै एउटा लिगल इन्टिटी हुन्छ कि लिगल इन्टिटीको रूपमा खडा हुन्छ। लिमिटेड लाइबिलिटी भइहाल्ने भयो, पर्पेचुअल एक्जिस्टेन्स ल सदाबार चलिरहने भयो, ट्रान्सफरेबिलिटी अफ सेयर्स भनेको एउटा यो त जस्ट आइपिओहरू सेकेन्डरी मार्केटमा किने जस्तो एउटाको चाहिँ स्वामित्व, जस्तै कम्पनीमा चाहिँ सेयर चाहिँ एकजनाको 1000 किता छ भने त्यसले होइन म यो कम्पनीबाट निस्किन्छु अर्कालाई दिन्छु भन्यो भने पनि सेयर चाहिँ बेच्न मिल्छ। यो भनेको ट्रान्सफरेबिलिटी अफ सेयर्स हो। अर्को लार्ज क्यापिटल, क्यापिटल त अभियसली नै लार्ज हुन्छ होइन। कम्पनी एक्टको अन्डरमा खुलिसकेको कम्पनी त सानोतिनो 10,000, 1 लाख, 10 लाख, 15 लाख, 20 लाखले त हुने होइन, कम्पनी पक्कै पनि बढी नै हुन्छ है। प्रोफेसनल म्यानेजमेन्ट त अभियसली, किनकि कम्पनी एक्ट अन्तर्गत खुलिसकेका कम्पनीहरू चाहिँ विभिन्न यो त ठुलो संस्थाहरू हो नि त, जस्तै ब्याङ्कहरू, इन्सुरेन्स कम्पनी, प्राइभेट लिमिटेड कम्पनीहरू, पब्लिक लिमिटेड कम्पनी जति पनि छ नि त, इन्सुरेन्स कम्पनीहरू, ब्याङ्कहरू सबैहरू, यी सबै के हुन्? प्रोफेसनल म्यानेजमेन्टको अन्तर्गत चलेका कम्पनीहरू हुन् होइन। यत्तिकै चाहिँ केटकेटी खेले जस्तो गरेर चल्ने खाले कम्पनी होइनन्। अब एडभान्टेज भएछ, advantage large capital mobilization, obviously capital धेरै हुन्छ, लार्ज तरिकाले मोबिलाइज गर्न सकिन्छ। लिमिटेड लाइबिलिटी, सीमित दायित्व, कन्टिन्युटी अफ बिजनेस, जेसुकै होस्, एउटा मान्छे मरोस् कि अर्को मान्छे मरोस्, कति इच्छा छ यो सेयर ट्रान्सफरेबिलिटी भएपछि त चाहिँ नि एउटाको चाहिँ नि एउटाले चाहिँ मन नपराए पनि अर्कोलाई त सेयर समेत त अर्कोलाई हस्तान्तरण हुन्छ। त्यसो त बिजनेस त लङ टर्ममा चलिरहन्छ। अर्को भनेको professional management, expansion possibility, expansion गर्न अब पोसिबिलिटी हुन्छ है। अब ब्याङ्किङ सेक्टरहरू, अरू अरू प्राइभेट लिमिटेड कम्पनीहरूमा त आइपिओ जारी गरेर होइन पनि एक्सपेन्सन गर्न सकिन्छ, क्यापिटलहरू हरेक कुरा हुन्छ। ल अब एडभान्टेज भएपछि त डिसएडभान्टेज हुनु पऱ्यो नि त, परिहाल्यो नि। डिफिकल्ट फर्मेसन, त्यो त दर्ता गर्नै गाह्रो हुन्छ। ल्याक अफ सेक्रेसी, अब सेक्रेट कुरा त भन्ने अब यत्रो ठुलो अर्गनाइजेसनमा अब एउटा न एउटाबाट हाहुई हाहुई गरेर चाहिँ सेक्रेट इन्फर्मेसन लिक हुनसक्छ। डिले इन डिसिजन मेकिङ, यसमा त एउटा मान्छेले डिसिजन गर्ने होइन, दुईजना मान्छेले होइन, पुरै मासबाट चाहिँ डिसिजन चाहिँ आएर चाहिँ त्यो डिसिजन स्वीकृत भएपछि मात्रै डिसिजन फाइनल हुन्छ। त्यो गर्दा यसलाई चाहिँ ढिलो टाइम लाग्छ, यसलाई चाहिँ बेसरी टाइम लाग्छ। अर्को भनेको लिगल फर्मालिटिज, अभियसली लिगल फर्मालिटिजहरू हुन्छन्। Separation of ownership and control हो, आउनरसिप र कन्ट्रोलको यसमा सेपरेसन हुन्छ नै यसमा। त्यो जोइन्ट स्टक कम्पनी अन्तर्गत प्राइभेट लिमिटेड र पब्लिक लिमिटेड छन्। यसको बारेमा डिटेल पढ्नु पऱ्यो भने यसो युट्युबमा हेर्नु न, प्राइभेट लिमिटेडको नेचर र पब्लिक कम्पनीको नेचरमा के के फरक छ, के के सिमिल्यारिटी छ भनेर हेर्नु, ठ्याक्कै देखिन्छ है। अर्को छ अब कोअपरेटिभ अर्गनाइजेसन। यो त अब मैले के भनौँ र, यो त cooperative organization is a voluntary association of person formed to promote the economic interest of member and based on an, यो त समूह कोष जस्तै कुराहरू हो है। यसमा चाहिँ अब यसमा प्रिन्सिपल के छ त? Voluntary membership, democratic control, service motive, limited interest on capital, distribution of surplus. यसको खासमा मेन उद्देश्य भनेको चाहिँ सामाजिक वेलफेयर, समाजको भनेको समाजलाई चाहिँ जस्तै यो भनेको जस्तो सानोतिनो कोषहरू हुन्छ नि, हो त्यस्तो खाले हो कि यसमा। अर्को छ democratic management, limited liability, stable operation, government support. अब एडभान्टेज हुने कुराको त डिसएडभान्टेज अभियसली हुन्छ। यसमा पनि क्यापिटल एकदम थोरै हुन्छ, म्यानेजमेन्ट त इफिसियन्ट हुँदैनन्, मोटिभेसन कम हुन्छ, सरकारको हस्तक्षेप पनि हुनसक्छ, क्षेत्र पनि कम हुनसक्छ है। ल अर्को जाऊँ हामी केमा जाउँ भन्दा पब्लिक अर्बन के अरे सरी पब्लिक इन्टरप्राइज। आज के भएको मेरो वर्ड इङ्ग्लिसै नजाने जस्तो बनायो त मलाई त। पब्लिक इन्टरप्राइज है, public enterprise are owned and managed by the government to provide essential service to the public. Obviously सरकारले चाहिँ सरकारको स्वामित्वमा भएको सङ्घ संस्थाहरू जसले चाहिँ पब्लिकलाई चाहिँ सपोर्ट गर्छ, सर्भिसहरू प्रोभाइड गर्छ। अब यसको forms of public enterprise: departmental undertaking, public cooperation, government company, तिनवटा खाले हुन्छन्। अर्को छ एडभान्टेज छ पब्लिकको वेलफेयरको लागि, लार्ज रिसोर्स हुन्छ, यसले गर्दा इम्प्लोइमेन्ट जेनेरेसन पनि ठुलो मासमा हुन्छ, ब्यालेन्स रिजनल डेभलपमेन्ट गर्छ, नेसनल सेक्युरिटी पनि हुन्छ। एउटा डिसएडभान्टेजमा अब जहाँ पनि यो सरकार यो वर्डै मलाई मन पर्दैन कि पोलिटिकल इन्टरफेरेन्स जहाँ पनि हुन्छ है, इनएफिसियन्सी पनि हुन्छ, प्रोफिट मोटिभ अलिक कम हुन्छ किनकि सर्भिस ओरिएन्टेड छ, अनि प्रोफिट मोटिभ अलिकति कम छ, अनि डिले डिसिजन मेकिङ त भइहाल्यो, ब्युरोक्रेटिक कन्ट्रोल त भइहाल्यो। डेमोक्रेटिक कन्ट्रोल र ब्युरोक्रेटिक कन्ट्रोल त तपाईँहरूलाई थाहा छ भन्ने मैले एक्सपेक्ट गरेँ। अनि बिजनेस बिजनेस अर्गनाइजेसन के के कारणले हामीले चुज गर्दा business organization factor affect choice of business organization के केले एफेक्ट गर्छ त? बिजनेसको नेचरले, क्यापिटलले, लायबिलिटीले, अनि कन्टिन्युटीले, म्यानेजर एबिलिटीले, गभर्मेन्ट रेगुलेसनले, डिग्री अफ कन्ट्रोलले, रिस्क कति हुन्छ त्यो इन्भल्भमेन्टले गर्छौँ है। अब आज च्याप्टर 2 मैले यतिमै सक्छु जस्तो लाग्यो, यसलाई पढ्दै गर्नुहोला। धन्यवाद।